यो औपचारिक कार्यक्रममा हाम्रो थोरै औपचारिक।
स्वागत गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, यहाँ उपस्थित सबैजनालाई नमस्ते। फर्स्ट अफ अल मेरो प्यारो लाला सुरबिन दाईलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन्स। र सुरबिन दाईलाई मात्रै नभएर यहाँको सबै स्टाफलाई जो यति धेरै मेहनत गर्नुहुन्छ, यति धेरै हार्डवर्क गर्नुहुन्छ र आज यो फिफ्थ ब्रान्च खोल्नुमा चाहिँ सबैभन्दा धेरै धेरै क्रेडिट चाहिँ सुरबिन दाईभन्दा पनि यहाँको स्टाफलाई जान्छ र सबै स्टाफलाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र यहाँ उपस्थित मेरो प्यारो यशोदा दिदीलाई पनि नमस्ते, माननीय शान्ति दिदीलाई पनि नमस्ते, दिदी दाई नमस्ते, मेरो लालालाई पनि नमस्ते, हाई रवि दिदी, लाला हुनुहुन्छ मेरो दिपा दिदी। र यहाँ सबैजना thank you so much. र मैले I don't think धेरै भन्नुपर्छ अनानिकको बारेमा, सुबिन दाईको बारेमा, किनकि हामी सबैलाई थाहा छ उहाँ कति हार्डवर्किङ हुनुहुन्छ, कस्तो मान्छे हुनुहुन्छ, कस्तो बिजनेसम्यान हुनुहुन्छ भनेर। नभए यहाँ यति धेरै मिडिया हाम्रो फिल्मको प्रेस मिटमा, हाम्रो म्युजिक भिडियोको प्रेस मिटमा देखिने मिडियाकर्मी साथीहरू आज यहाँ देखिरहेको छु होइन, खुसी लागिरहेको छ एकदमै। र धेरै भन्नुभन्दा पनि अझै अझै धेरै ब्रान्च खोल्नुहोस् सुरबिन दाई, अझै धेरै प्रगति गर्नुहोस्। अल the very best Surbin दाईलाई र यहाँको सम्पूर्ण टिमलाई all the very best, do well, do great.
नमस्ते सबैजनालाई। पहिला सुरु त म सुरबिनलाई धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। पेन्डेमिक हाम्रो महामारीको बिचमा पनि उहाँले अस्ति भर्खर लबिममा पनि खोल्नुभयो, अहिले बौद्धको सञ्चालनमा आएको छ होइन। त्यो एउटा एक्जाम्पल नै हो, किन धेरैजनाको बिजनेसहरू सटडाउन भइरहेको बेलामा सुरबिनको चाहिँ बिजनेसहरू खलिफा भइरहेको छ, खोलिरहेको छ। So I just wanna wish him all the best. अनि अरू के भनौँ, यहाँ उपस्थित सबैजनालाई मेरो नमस्ते, सबै हाम्रो पत्रकार साथीहरूलाई नमस्ते। यति भन्दा हुन्छ होला, बधाई छ। अनि अझै धेरै धेरै ब्रान्चहरू खोल्नु सुरबिन। अनि म चाहिँ उसलाई हाम्रो नेपालको ज्याकी च्यान पनि भन्छु, हेर्नु न ज्याकी च्यान जस्तो गर्छ अलिअलि। जस कङ्ग्रेचुलेसन वान्स अगेन सुरबिन।
मिस नेपालको नमस्ते। हाम्रो सुरबिन दाईको बारेमा धेरै थोरै त सबैजनाले भनिसक्नुभयो, तर हाम्रो एक्सपिरियन्स पनि एकदमै राम्रो भएको छ। हाम्रो अफिसियल पार्टनर हुनुभएको कारणले पनि सुरुदेखि नै हामीलाई अनानिकीले एकदमै सपोर्ट पनि गरिराख्नु भएको छ र हामीलाई कहीँ जान पऱ्यो भने मेकअपको लागि, सर्भिसको लागि पनि उहाँहरू सधैँ नै अगाडि हुनुहुन्छ। र अघि स्वस्तिमा दिदीले भन्नुभएको जस्तै सुरबिन दाई मात्र नभएर अनानिकीको होल टिम नै यसमा लागि परेको भएर उहाँहरू सबैजनालाई सुरबिन दाई लगायत अनामिकीको पुरै टिमलाई नै congratulations and all the very best. Thank you.
दाई हुनुहुन्छ, मलाई प्रब्लम छैन अहिले। र सबभन्दा पहिले चाहिँ हाम्रो माननीयज्यू, शान्ता दिज्यू, यशोदा दिज्यू, विजय दाई, हामी मेरो प्यारो साथी दिपकजी, समृद्धिजी, मेरो लाला, स्वस्तिमा, लाला भन्दा भन्दै नामै बिर्सिन थालिसकेँ, लाला मात्रै भन्ने सम्बोधन हुन्छ माया गरेर। अनि नम्रताजी, अनि मेरो अर्को लाला सुरबिन, र अहिले भर्खर यहाँबाट जाइसक्नु भएको छ हाम्रो मनिषा दिजु। मनिषा दिजूले नेपालदेखि बलिउडसम्मको यात्रा तय गर्दाखेरि हामी प्राउड फिल गर्छौँ, उहाँ यो हाम्रो क्षेत्रमा हुनुहुन्छ, त्यो फिल भइरहेछ। र मैले अहिले भन्नुपर्दाखेरि चाहिँ मेरो लाला सुरबिन बान्तेबा राई, सुरबिनले यति धेरै मेहनती छ सुरबिन, कुरै नगरौँ। र सुरबिनको लाला बाला झन् धेरै मेहनती छन्, स्टाफहरू एकदमै धेरै मेहनती हुनुहुन्छ। त्यो मेहनतको फल नै हो यो फिफ्थ ब्रान्च जस्तो लाग्छ मलाई। र जहाँ जे गर्नुहुन्छ एकदमै मनदेखि गर्नुहुन्छ र आगामी दिनमा पनि मनदेखि नै पार्लरहरू खोल्नुहोस्, त्यसको लागि पनि मेरो सधैँ शुभेच्छा आशीर्वाद छँदैछ जहिले पनि। र भन्नुपर्ने कुरा केही छैन, मेरो लालाले यति धेरै प्रगति गरोस्, यति धेरै प्रगति गरोस् र हामीलाई यति राम्री राम्री बनाओस्। हाम्रो त अब उद्देश्य पनि त्यही नै हुन्छ, हामी कलाकारहरू अलिकति सजिएर हिँड्नलाई मन पराउँछौँ, त्यो सजिनको लागि अनानिक हाम्रो लागि छ भन्ने मलाई फिल हुन्छ। र लाला एकदमै धेरै love you, thank you so much मिडियाकर्मी साथीहरू। वास्तवमै भनौँ भने बिस्तारै यो कोरोनाको अलिकति आतङ्कबाट अलिकति उठेर हामी अगाडि आइरहेछौँ र यस्तो मिडिया साथीहरू देख्दाखेरि अब एकदमै चाँडो फिल्म बनाइहालौँ जस्तो फिल भइरहेछ। Thank you so much.
सबभन्दा पहिला धन्यवाद सुरबिन च्याङ राई, यो अलिक मिक्स गरिदिनु मैले ज्याकी च्याङ भन्यो भनेर सुरबिन च्याङ राई। आज यहाँ बलिउड कलिउड गुडाउनेदेखि उडाउने सबै मान्छेहरूलाई बोलाएर यति ठुलो भव्यताका साथ यो कार्यक्रम गर्दैछ, एकदम शुभकामना छ। त्यसपछि जनता मात्र नभएर जनताका प्रतिनिधिदेखि लिएर सबैजना यहाँ उपस्थित हुनुहुन्छ। यो सभ्य एकदमै भव्य र मलाई लाग्छ मैले चिनेको थोरै साथीहरूमध्ये यो व्यावसायिक हिसाबमा एकदमै पर्फेक्ट मान्छे सुर्बिन हो। उसले सब कुरा जानेको छ यो सब चिजहरूलाई र नम्रता र एकदमै भेटेको थिएन मैले, अघि एउटा इन्टरभ्यू हेर्दै मेरो नाम ल्याएर छ, thank you very much. र सबै टिमलाई नै मैले यसको बारेमा केही भन्नु पर्दैन। यो सुन्दरताको जहाँ मानिस एकदम डिप्रेस भएर अनुहार एकदम कुरूप भएर यहाँ आएपछि एकदम रिफ्रेस भएर बाहिर जान्छ अनि एकदम सुन्दरताको व्यापार छ। यो सुन्दरताको व्यापार भनेको सधैँ चलिरहेको छ र अझै त्यसमाथि सुर्बिनको यो सक्रियताका साथ यो जोस र उत्साह यति धेरै छ, यति चाँडै यति फ्रेन्चाइजिसहरू खोल्न सफल छ, यति ठाउँ ठाउँमा छ र यसको लागि धेरै धेरै बधाई छ, शुभकामना छ। अरू धेरै नभनौँ। Thank you very much मलाई यहाँ इन्भाइट गरेर यो मौका दिनुभयो।
अब के बोल्ने बोल्ने भयो, यस्तो ब्युटी क्विनहरूले आफ्नो शब्द राखिसक्नुभयो, कलाकारले अब दीपकको कुरै छोडौँ, उडाउने भन्नुभयो। मैले कुरा चाहिँ उडाउँदिनँ, जहाज चाहिँ उडाउँछु है, जहाज उडाउने व्यक्ति पनि होइन। सुरिन राई मेरो भाइ भन्छु जहिले पनि। आज पनि मलाई उसले सुत्नु दिएको छैन। म रातभरि दुबई फ्लाइट गरेर आएँ, कोठामा के पुगेछ दाइ आउने होइन भने एकछिन भाइ मलाई एकछिन रेस्ट गर्नु त, किनकि राति फेरि मेरो आज नारिटा उडान छ। तर मैले यो कार्यक्रम मिस गर्न चाहिनँ, यस अर्थमा कि हामीहरू जहाँ जतिसुकै समयमा हामी त्यो उमेरमा पुगिसक्यौँ। म आफूले आफ्नो नेता त भन्दिनँ, हेर्नुहोस् अभिनेता हुँ, यो सानो कुरो, तर हाम्रो उमेरले अब के गर्ने भने यो नयाँ पिँढीहरूलाई जसरी भए पनि समय दिएर एउटा सही गन्तव्य पुग्नुको निम्ति साथ दिनुपर्छ भन्ने चाहिँ मेरो भावना हो। म त्यो कुरामा विश्वास राख्दछु। र सुर्बिनको कुरा गर्नै पर्ने हो भने आज 5वटा विभिन्न ठाउँमा आनन्दिक, मैले के भन्नु थालेको छु भनेदेखिलाई अनेकौँ सलुन बिच एउटा आनन्दिक, एउटा ठाउँ जहाँ तपाईँले कपालको श्रृङ्गार अथवा कुनै पनि कुरा यो ब्युटी सम्बन्धी मात्रै गर्नु पाउनुहुन्न कि त्यहाँ यो ठाउँमा तपाईँ प्रवेश गर्नुभयो भने यहाँ माया पनि पाउनुहुन्छ, साथ पनि पाउनुहुन्छ, एउटा पोजिटिभ भाइब छ। आज राष्ट्रले खोजेको कुरा के भने सकारात्मक कुराको खोजीमा छौँ आज हामी। सकारात्मक कुराभन्दा नकारात्मक कुरालाई बढी ध्यान दिन थालेछ। तपाईँहरू यहाँ उपस्थित हुनु नै यो कति ठुलो सकारात्मक कुरा छ। एउटा सलुनको उद्घाटनमा त यति धेरै कभरेज हुन्छ भने यदि सुरिन राई जस्तै अरू पनि निक्लेर यस्ता व्यवसायमा अगाडि बढ्यो भने हाम्रो देश कति राम्रो बन्ने थियो होला। So thank you so much. आनन्दिकमा यस कारण आउँछु किनकि म यहाँबाट निक्लिँदाखेरि अघि दीपकले भने जस्तो आउँदाखेरि झुत्रे भएर आउँछु, जाने बेला यी कपाल पनि पफ बनाइदिएको छ, नङ काटिदिने हुन्छ होइन, अलिकति राम्रो भएर निक्लँदा सबलाई रहर लाग्छ। त्यही रहर तपाईँहरूमा पनि कायम होस्, तपाईँहरूको साथ सधैँ होस् र देशलाई जहिले पनि अगाडि राखेर बढिदिनु होला। देश रहे हामी रहन्छौँ, देश नरहे हामी रहँदैनौँ। जय नेपाल, जय चन्द्र सूर्य।
आज यो मैले अघि मनिषाजीलाई जिस्काएँ पनि, हलिउड बलिउडभन्दा केही कम छैन, केही भइरहेछ यहाँ भनेर उहाँलाई अलिक जिस्का पनि थिएँ। र म अहिले चाहिँ dcnepal.com Nepal शाखा लिड गर्छु। त्यो हिसाबले चाहिँ र गएका करिब 25 वर्ष म सार्वजनिक जीवनमा रहेको हिसाबले र 20 वर्ष निरन्तर पत्रकारिता गरेको हिसाबले हामीमाथि ठुलो जिम्मेवारी छ। कसैलाई तपाईँको दुई शब्दले माथिबाट तल खसाल्ने या तपाईँको दुई शब्दले तलबाट माथि पठाउने जुन अहिलेको यो विकृति भइरहेछ त्यसमा हामी सचेत हुनैपर्छ। राज्यको चौथो अङ्ग भनेको सानो जिम्मेवारी होइन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकापछि मिडियाको भूमिका चौथो अङ्ग भनेर नाम राखिएको हो। यो सानो कुरा होइन। यो नाम अनुसारको जिम्मेवारी वहन गर्न नसक्दा, कहीँ कतै हामी चुक्दा कसैलाई अन्याय भइरहेको छ कि 100 अपराधी छुटुन्, एक निरपराधी नछुटोस् भन्ने तपाईँले सुन्नुभएकै होला। तपाईँ हाम्रो भनाइले, लेखाइले, बोलाइले कसैलाई यदि असर गरेको छ भने त्यो हाम्रो पेसाको पनि विरुद्ध हो, हाम्रो धर्म विरुद्ध हो, हाम्रो आचार संहिता विरुद्ध हो। म यति धेरै यङ्स्टरहरू तपाईँहरू अगाडि बस्नुभएको छ र मिडिया समावेशी अझै पनि छैन, यो अनुहारमा पनि म त्यो देख्दैछु। तपाईँ साथी जो जो हुनुहुन्छ तपाईँले चाहिँ समावेशी बनाउनका निम्ति संवाहक बन्न र सत्य तथ्य समाचारलाई आफ्नो पेसाको चाहिँ मूल मुद्दा बनाउन म अनुरोध गर्छु र यो मेरो तपाईँसँग हक छ।
हक यसर्थ छ कि म पत्रकार महासङ्घको केन्द्रीय उपाध्यक्ष भएकै आज 10 वर्ष भइसक्यो, जहाँ अहिले 13,000 साथीहरू सदस्य छन्। तपाईँ हामीमाथि पत्रकार भनेर मान्छेले जसरी लिन्छ त्यसको गरिमा बढाउन, त्यो पेसाको इज्जत बढाउन र समाजलाई सुसूचित गर्नका निम्ति जुन उद्देश्य, जुन धर्म, जुन कर्तव्य हामीमाथि छ त्यो निर्वाह गर्न नचुकौँ। म आज चाहिँ सुरबिनजीले यो अवसर जुटाइ पनि दिनुभयो तपाईँ हामीलाई भेटाउने, त्यसका निम्ति अनानिक सलोन र उहाँको इन्टायर टिमलाई हार्दिक धन्यवाद दिन्छु। उहाँको पेसा व्यवसाय अझ बढोस् त्यसका निम्ति शुभकामना दिन्छु र तपाईँ साथीहरूलाई फेरि पनि म अनुरोध गर्छु कि तपाईँ हाम्रो शब्दले कसैलाई पनि नदुखोस्।
चाहन्छु I have flight whole night. It was a pleasure meeting you. I always wanted to meet him. It's been such a long time. Maybe it will work one day. Yeah. Good. I'll see you.
Thank you.
Keep working hard. See you again. Bye. All right, see you. Bye.
Thank you मेरो दिदी। ल दिदी, बाई बाई दिदी। दिदी गाडीमा बस्ने।
बधाई छ सुरबिनजी, अनानिक टिमलाई पनि धेरै धेरै बधाई।
Thank you, thank you. ल अब हजुरहरू यतापट्टि छिर्नु होला, हजुरहरूलाई स्वागत छ। यता। अब कन्टिन्यू पालो पाली हजुर उहाँ छिर्नुहुन्छ अनि म उहाँले स्वागत गर्छु अनि हजुरहरू बिस्तारै।
एकछिन हजुरहरू यहाँ रोकिदिनु होइन, दिदी बोलिदिइहाल्नु 2 मिनट, ठ्याक्क बोलिदिइहाल्नु, शुभकामना दिइहाल्नु दाजु, शुभकामना दिइहाल्नु।
दिदी यता यहीँ हो।
धेरै धेरै शुभकामना अनानिकलाई र सुरबिनलाई।
ल यतापट्टि
धेरै धेरै शुभकामना, ग्राहकहरू धेरै आओस्।
All the best. तपाईँहरू माया गरेर ल्याउनु।
तपाईँ के भन्नुहुन्छ मात्रै?
All the best Surbin दाइलाई।
ओके, हजुर के भन्नुहुन्छ?
Good luck to Surbin and thank you all of you. All the best, Ananic family.
सब लेडिज फर्स्ट त म केटा मात्रै भएर
मसँग चाहिँ लेडिज जेन्ट्स हुँदैन, बराबर।
बाबु दीपकराज गिरीले हस्ताक्षर गरिरहनु भएको छ।
दीपक दाईले सिग्नेचर गरिरहनु भएको छ। Thank you दाई।
दिपश्री निरौला यतिखेर हस्ताक्षर गर्दै हुनुहुन्छ। शान्त चौधरी यतिखेर हस्ताक्षर भइसक्छ।
म्याम
यहाँ आउनुभएका सेलिब्रिटीहरूले यतिखेर हस्ताक्षर
एकछिन सकेकोहरूले हजुरहरू आउनुहुन्छ,
नेपालमा एउटा ब्युटी सलोन खुल्ला यदि धेरै सेलिब्रिटी आउनु, धेरै स्टार हुनु राम्रो पनि हुनसक्छ।
सकेकोहरू भित्र ल। अर्कोबाट दुईजना
हरेक ब्रान्चमा यसरी नै सेलिब्रिटीहरू उपस्थित भएको पाइन्छ। यतिखेर स्वस्तिमा खड्काले केही लेख्दै हुनुहुन्छ आफ्नो हस्ताक्षरसहित
लालाले त छापिदियो त, अब सबलेदेखि त्यस्तै जान्छ।
पछाडि पछाडि सर बाबु यहाँ ओ भाइ पछाडि सर, पछाडि पछाडि।
ब्युटी विथ ब्रेनी मेरो सिस्टरहरू मेरो साथमा हुनुहुन्छ।
ओके, सिस्टरहरूबाट एक एक शब्द लिन्छु होइन, यतिखेर शुभकामना दिइसक्नु भएको छ होइन, तैपनि यताबाट के भन्नुहुन्छ सुन्जीलाई?
ल अलिअलि सबैसँग अलि तान तान लिनु पर्यो।
अघि पनि भनिसकेको होइन, अल the very best अनि congratulations फेरि पनि, अरू अझै धेरै आउटलेट खोल्नु होला नेपालमा सबै ठाउँमा भनेर बेस्ट विसेस भन्न चाहन्छु।
Thank you, धन्यवाद धन्यवाद।
तपाईँलाई यति राम्रो बनाउने मान्छे नै उहाँ नै हो।
आज चाहिँ अरूकै हातबाट हो, because आज टिम एकदम बिजी हुनुहुन्छ भन्ने थाहा थियो।
ओके,
आज चाहिँ we manage, अरू बेलामा चाहिँ हामी दाइलाई नै, दाइकोमा नै जान्छौँ।
अरू बेला चाहिँ राम्रै बनाउने उहाँकै मान्छे हो,
अनानिक
Surbin दाईकै
उहाँकै टिम हो।
नै हाम्रै
हजुर।
तपाईँ के भन्नुहुन्छ?
टिम हो।
मलाई चाहिँ एनानिक जुन एउटा ब्रान्ड बनेको छ त्यसमा सुरबिन दाईको चाहिँ एकदमै ठुलो रोल छ जस्तो लाग्छ। एकदम इन्सपिरेसनल हुनुहुन्छ उहाँ, एकदमै हार्डवर्किङ हुनुहुन्छ र हामीलाई जता जानु परे पनि, जुन इभेन्ट भए पनि, कहिले पनि चाहिँ जहिले पनि हामीलाई आफ्नो पर्फेक्ट चाहिँ बेस्ट भर्जनमा चाहिँ ल्याउनुहुन्छ उहाँले र फेरि फेरि पनि नयाँ ब्रान्चको यसरी नै ओपनिङमा आउन पाऊँ भन्ने आशा छ। And all the best once again.
Thank you, thank you Supriya, thank you.
Next sister
एकदमै खुसी लागेको
आज अनानिकीको फिफ्थ ब्रान्च बौद्धमा आएकोमा है सुबिन दाईलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स वान्स अगेन। अनि यसरी नै धेरै ब्रान्चेसहरू सबै नेपालभरि नै खुलोस् भन्ने आश छ।
धन्यवाद,
अनि अनानिकी चाहिँ मेन गरी सर्भिसेसको लागि भन्दा पनि एउटा फ्यामिली जस्तो फिल हुन्छ।
thank you,
उहाँहरूको पोलाइटनेस, उहाँहरूको त्यो बिहेभियरले गर्दा नै एकदमै अनानिकी एकचोटि मात्रै होइन, सधैँ सधैँ आउँ जस्तो लागिरहेको हुन्छ। सो त्यसैको लागि चाहिँ Ananiki should be known for, and once again congratulations.
thank you Namrataji.
यो अनानिक Beauty salon चाहिँ आम सर्वसाधारणको लागि हो कि सेलिब्रेटीहरूको लागि मात्र हो?
यो अनानिक ब्युटी सलुन आम सर्वसाधारणको लागि, सेलिब्रेटी नै हो भने सेलिब्रेटीहरू नेपालमा कति नै हुनुहुन्छ र होइन?
तर सुन्नु न, तर एउटा आम सर्वसाधारणले 1400 रुपियाँ हालेर चाहिँ पैसा तिरेर कपाल काट्नु पर्ने अवस्था रहेछ यहाँनिर होइन?
अनानिक चाहिँ अनानिक ब्युटी सलुनमा और अनानिक सलुनमा डिफ्रेन्ट प्रोसेसहरू छ, त्यसरी 1400 नै पनि पर्दैन।
कसरी सक्छ त एफोर्ड गर्न? एउटा लेडिजले कपाल काटेको 1400 पर्छ अरे यहाँ होइन?
500, पाँच लेडिजको त लेडिजको चाहिँ 1400 भन्दा अलिक बढी बढी पनि पर्छ, किनभने त्यस्तै मेहनत हुन्छ। त्यो लेडिजलाई नै थाहा छ 1400 किन पर्छ भन्दा। एकजना एउटा हाम्रो हेयर स्टाइलिस्टको भनौँ सेलेरी भनेको नै कति हाई छ है भने उहाँले दिनमा 3जना 4जना भन्दा 5जनाभन्दा बढी सर्भिस गर्नु, अब जस्तै 1400देखि 2000 2500 लाग्ने हेयर कटमा हामीले 1 घन्टा जस्तो टाइम दिन्छौँ। हेयर कट गरेर सेटिङ ब्लो डाईहरू गर्दाखेरि
के छ तपाईँहरू एफोर्ड गर्न सक्नुहुन्छ यो रेट?
उहाँहरू त किन फ्यामिली नै, पार्ट अफ फ्यामिली नै उनीहरूलाई
पैसा
हामीलाई चाहिँ यस्तो मजाले सर्भिस दिनुभएको छ, अहिलेसम्म चाहिँ त्यस्तो केही पनि एफेक्ट भएको छैन।
सकिहाल्नुहुन्छ नि।
तर जुन प्राइसिङ छ जस्तो लाग्छ मलाई, त्यो वर्थ it नै हुन्छ, किनभने एकचोटि तपाईँले यहाँ आएर जब हेयर कट गरेर फिल गर्नुहुन्छ, एउटा पर्सनालिटी चेन्ज गरेर चाहिँ जुन त्यो फिलिङ छ त्यसको चाहिँ पैसाले चाहिँ मूल्याङ्कन गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर जति पनि प्राइस छ मलाई चाहिँ अप्रोप्रिएट नै छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ के लाग्छ?
सुप्रियाले भनि नै सक्यो होइन, यो प्राइस भन्दा पनि it's all about the services अनि एकदमै वर्थ छ होइन। सो हामीलाई आफै नै हुन्छ नि त्यो प्राइस पे गरेको जस्तो त्यस्तो चाहिँ फिल हुँदैन, because एउटा फ्यामिली जस्तो वेमा ट्रिट गर्नुहुन्छ।
एकदम सबैभन्दा सस्तो चाहिँ के छ तपाईँकोमा?
सस्तो त अब ट्रेडिङ नै भनौँ, सस्तोदेखि
थ्रेडिङ गरेको कति पर्छ? थ्रेडिङ गरेको कति पर्छ एउटा थ्रेडिङ गरेको?
ट्रेडिङ गरेको 200।
I think उहाँले सर्भिस लिनुपछि थाहा हुन्छ होला,
ट्रेडिङ तपाईँले पनि ट्रेडिङ गर्नुहोस्, त्यसपछिको थाहा हुन्छ है।
भन्नुहोस् न, मलाई भन्नुहोस् न, थ्रेडिङ गरेको पैसा कति हो? 200 रुपियाँ।
200 रुपियाँ लिन्छु, त्यो सस्तो हो, सस्तो हो।
ठिकै हो, सस्तो हो। फाइभ स्टार होटलमा गएपछि कोकको दाम बढे जस्तै हो।
हो।
अनानिकमा आएपछि सर्भिसको लागि पनि कतिपय कुराहरू
अनि सर्भिस भनेको, हस्पिटालिटी भनेको मान्छेले किन आज यति धेरै, पहिला हामी इन्जिनियर पाइलट बन्ने खालको एउटा सपना हुनेहरू अहिले किन हस्पिटालिटीतिर गइराख्नु भएको छ, म्यानेजमेन्टतिर किन पढिराख्नु भएको छ भन्दा म्यानेजमेन्ट जो आफूलाई आफूलाई सेल्फ लभ, सेल्फ क्योर भनेको कति धेरै इम्पोर्टेन्ट हो त आफ्नो लाइफको लागि। के भन्छ अनुपजी? सो अनि त्यो सर्भिस भनेको कति महँगो छ, महत्त्वपूर्ण कति धेरै छ। तपाईँले अब जस्तै गेस्ट हाउसमा तपाईँ जाँदाखेरिको प्राइस र फाइभ स्टारमा जाँदाको प्राइस त फरक होला नि होइन, फरक हुन्छ नि। त्यो के कारणले भन्दा सर्भिसको कारणले हो होइन।
ए ब्युटीको पाटोमा मात्र होइन, यहाँहरूको जस्तो पर्सनल्ली भन्नुपर्दाखेरि मासिक कति खर्च हुन्छ पब्लिकहरूलाई भनिदिनु होला।
हजुर हजुर
तपाईँहरूको हुन्छ नि एउटा हिँडिराख्नुपर्छ, प्रोग्राममा गइराख्नुपर्छ, सामान पनि त्यस्तै ब्रान्डेड लाउनुपर्छ होला होइन, के छ?
हजुर हजुर हजुर। ब्रान्डेड सामान भनेर ठ्याक्कै लाउनु पर्दैन, किनभने ब्रान्डेड भन्दा पनि आफूले त्यसलाई कसरी क्यारी गर्नुहुन्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई। र since we are Miss Nepal अलिकति बेनिफिटको कुरा के छ भन्दाखेरि हामीलाई धेरैजनाले हेल्प र सपोर्ट गर्नुहुन्छ, even Ananiki is helping us. So खर्चको कुरामा चाहिँ त्यति साह्रो चाहिँ हुँदैन।
ए यहाँ रहेछ त नि,
होइन, ऊ छ नि त खेलाउने मान्छे।
Better luck next time. दिवस।
15% भएको।